हाम्रो देशमा पनि एउटा अति भएको छ, अयोग्यहरूले स्थान पाएको अति, अयोग्यहरूले साँचो पाएको अति। हाम्रा आज राजनीतिको सम्बन्धमा नबोल भर्सक भन्नुभएको थियो माधव सरले। हुन त अहिले हाम्रो राजनीति बोल्न योग्य विषय पनि रहेन, टिप्पणी गर्न योग्य नै रहेन, किनकि हाम्रा राजनीतिज्ञहरूको चरित्र हेर्दा कोही कसैको चरित्र हेर्दा रेस्लिङतिर हुनुपर्थ्यो जस्तो लाग्छ, कसैको चरित्र हेर्दा यतै नाटक घरतिर नौटङ्की गरी। देशमा म एउटा मानिस खोजिरहेछु। त्यो यो देशमा मान्छे खोज्ने होइन मेरो बहिनी, यो देशमा मान्छे तपाईँ र म भित्रबाट जन्मिनुपर्छ। तपाईँ र मैले सपार्नुपर्छ हाम्रो दुर्भाग्यलाई, किनकि हाम्रो नेतृत्व गर्ने, हाम्रो देशलाई सचेतना दिने, हाम्रो देशलाई ज्योति दिने, विकास र प्रगति दिने मान्छे चन्द्रमाबाट हामी पनि यसै भन्नुहुन्थ्यो। उहाँलाई खोजेरै पठाएको हो, परिणाम हाम्रो अगाडि छ, धेरै नबोलौँ। निजी विद्यालयमा अप्रत्यक्ष लगानी गर्नेहरूले नाटक घर बनाउँछन्, कुनै हालतमा बनाउँदैनन्। क्यान्सरको रोगीलाई राज्यले 1 लाख रुपियाँ दिन्छ, क्यान्सरको उपचार गर्ने औषधमा 10-12 लाख रुपियाँ लाग्दो रहेछ। अनि मलाई सोध्न मन लाग्छ, ए सरकार, त्यो क्यान्सर रोगीलाई 1 लाख रुपियाँ औषधि खर्च दिएको कि अन्तिम संस्कारको खर्च दिएको? त्यस कारणले राज्य झाडा पखाला लागेर गाउँै सखाप हुँदा त जाजरकोटमा अस्पताल नबनाउने राज्यले।
नाटक निर्माणको उचाइमा पुर्याउन रमेशजीको एउटै आवाज काफी हुन सक्छ। त्यसैले म आदरणीय रमेश प्रसाईज्यूलाई आफ्ना सारगर्भित भनाइहरू प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ जोरदार ताली।
पूर्ण आदरणीय मान्यजन महानुभावहरूमा दर्जा अनुसारको अभिवादन। अघि केशव सरले पनि स्मरण गराउनु भयो कि खिल सरलाई पनि यसरी नै आजभन्दा धेरै वर्ष अगाडि जेसिसले, मेरो गुरुलाई बिर्ता जेसिसले नागरिक अभिनन्दन गरेको थियो। त्यतिखेर धेरै किसिमका प्रश्नहरू पनि उठेको हामीले सुनेका थियौँ कि अलि भर्खरकै मान्छेले नागरिक अभिनन्दन प्राप्त गर्यो भनेर। तर शिक्षकको प्रतिभा र क्षमताको उत्कृष्ट प्रमाण उसको विद्यार्थी नै होला र त्यो बन्नका निम्ति हामी सबै प्रयत्न गरिरहेका छौँ। म खिल सरलाई सादर नमन यस अर्थमा गर्न चाहन्छु कि खिल सरकै पिठ्यौँ थपथपाई र चड्कनहरूको परिणाम हो कि आज यो धड्कन समाज र राष्ट्रको पक्षमा धड्किन्छ। त्यसकारण म उहाँलाई नमन गर्न चाहन्छु। म हृदयदेखि नै तपाईँहरूप्रति कृतज्ञ छु, सबैप्रति कृतज्ञ छु कि तपाईँहरूले मलाई यो सौभाग्य, यो अवसर प्रदान गर्नुभयो। तर म कुनै पनि कोणबाट, मेरो हृदयको कुनै पनि कोणबाट मैले आफूलाई निहालेर, चियाएर, खोतलेर हेर्दा म नागरिक अभिनन्दन जस्तो गरिमामय पदवी, यो गरिमामय प्रतिष्ठा प्राप्त गर्न योग्य व्यक्ति होइन। मेरो कुनै पनि कर्म अथवा कुनै पनि योग्यता त्यस प्रकारको छैन कि मैले नागरिक अभिनन्दन प्राप्त गरौँ। तर यहाँहरूको आशीर्वाद र स्नेहको बोनस जुन प्रकट भयो र जुन मैले आज यो अवसर प्राप्त गरेँ, म आजीवन यसको योग्य बन्ने प्रयत्न गरिरहन्छु। यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि शास्त्र भन्छ अति रूपा धृता सीता अति गर्विण रावण अति दाना बलिबद्धो अति सर्वत्र वर्जयत। अर्थात् सीता अति रूपवती भएको कारणले हरण भयो, रावणले हर्यो, रावण अति घमण्डी भएको कारणले मर्यो, बलिले अति दान गरेको कारणले राज्य पतन भयो, त्यसकारण अति सबैतिर वर्जित छ। हाम्रो देशमा पनि एउटा अति भएको छ, अयोग्यहरूले स्थान पाएको अति, अयोग्यहरूले साँचो पाएको अति। हाम्रा आज राजनीतिको सम्बन्धमा नबोल भर्सक भन्नुभएको थियो माधव सरले। हुन त अहिले हाम्रो राजनीति बोल्न योग्य विषय पनि रहेन, टिप्पणी गर्न योग्य नै रहेन, किनकि हाम्रा राजनीतिज्ञहरूको चरित्र हेर्दा कोही कसैको चरित्र हेर्दा रेस्लिङतिर हुनुपर्थ्यो जस्तो लाग्छ, कसैको चरित्र हेर्दा यतै नाटक घरतिर नौटङ्की गरिरहेको हुनुपर्थ्यो जस्तो लाग्छ, कसैको रोल कता, कसैको रोल कता। त्यसकारण यस्ता व्यक्तिहरूलाई हामीले हाम्रो अग्रणी मार्गदर्शकको रूपमा, हाम्रा राजनैतिक नेताको रूपमा प्राप्त गरेका छौँ। यो हाम्रो दुर्भाग्य हो। तर यो दुर्भाग्यलाई सपार्ने कसले? अघि मेरो एकजना बहिनीले गाउनुभयो, यहाँनिर कृपा पौडेल बहिनीले गाउनुभयो, यो देशमा म एउटा मानिस खोजिरहेछु। त्यो यो देशमा मान्छे खोज्ने होइन मेरो बहिनी, यो देशमा मान्छे तपाईँ र म भित्रबाट जन्मिनुपर्छ। तपाईँ र मैले सपार्नुपर्छ हाम्रो दुर्भाग्यलाई, किनकि हाम्रो नेतृत्व गर्ने, हाम्रो देशलाई सचेतना दिने, हाम्रो देशलाई ज्योति दिने, विकास र प्रगति दिने मान्छे चन्द्रमाबाट हाम फालेर आउनेवाला छैन। कुनै कोरियन, अमेरिकन वा ब्रिटिसले आएर बनाइदिनेवाला छैन मेरो देश। त्यसकारणले यदि देश बनाउनु छ भने मान्छे तपाईँ र म भित्रबाट खोजिनुपर्छ। हुन त हाम्रो प्रधानमन्त्रीज्यूले पनि यसै भन्नुहुन्थ्यो, उहाँलाई खोजेरै पठाएको हो, परिणाम हाम्रो अगाडि छ, धेरै नबोलौँ। त्यसकारणले राजनीतिको विषयमा अहिले यति नै बोलौँ, अलिकति नाटक घरतिर जाउँ। आज मलाई सबैभन्दा बढी एउटा कुराले छोयो कि हामीले सांस्कृतिक समायोजनको एउटा अत्यन्तै मिठो नमुना, अत्यन्तै सुन्दर नमुना यहाँ प्रदर्शन गर्यौँ। जब विभिन्न जातिका झाँकीहरू एकसाथ देखिए, जब विभिन्न जातिका संस्कृतिहरू एकसाथ देखिए, जब सनाई र च्याब्रुङ एकैचोटि बज्यो, त्यति बेला भयो नेपालको प्रतिनिधित्व। किनकि केवल झापाको मात्र होइन, सिङ्गो नेपालको यो विशेषता हो। म यतिखेर ताप्लेजुङमा भइरहेको आफ्नो कुल पूजा सम्झिन्छु। मेरो कुल पूजामा देवी युमा रानीको पूजा हुन्छ, तर युमा भन्ने कुनै देवीको नाम वेदमा छैन, मुन्दुममा मात्रै छ। मेरो कुलमा युमाको पूजा हुन्छ। मान्छेले धेरै साट्ने के साट्ला हो? मेन्जो तन साट्ला, मन साट्ला, धन साट्ला। हामीले त एकअर्कासँग देउता पो साटेका छौँ त। यो झापा, यो विश्वसिंह राजाका वंशज कोचिलाहरूको संस्कृति भएको क्षेत्र, यो धिमाल र सन्थालहरूको संस्कार समेटिएको क्षेत्र। कोचिला राजवंशी साथीहरू, अघि तमरसरी राजवंशीज्यू र उहाँको टोलीको पनि यहाँ अहिले उपस्थिति छ। बाप साटङ पटङ मा बेदली, भाइ खादाङ खुदुङ बहिनी सुन्दरी, यस्ता यस्ता उखान टुक्काहरूले सिँगारेको यो क्षेत्र झापा मात्रै होइन, बुटवल हेरौँ, पोखरा हेरौँ, सुर्खेत हेरौँ, धनगढी हेरौँ, जहाँसुकै हेरौँ, नेपालका प्रत्येक क्षेत्रहरूमा विविधता छ र त्यो विविधतालाई समेटेर एउटा बहुजातीय सङ्ग्रहालयको निर्माण गर्ने, एउटा नाटक घरको निर्माण गर्ने जुन उद्देश्य राखेर यो कार्य हुँदैछ, यो नाटक घरको जुन निर्माण हुँदैछ, म यो नाटक घरको उत्तरोत्तर प्रगति र बहुजातीय सङ्ग्रहालय यस्तो बनोस् कि नेपाल आउने बित्तिकै संसार चकित होस्, म यो कामना गर्न चाहन्छु। किनभने हामीले कहिल्यै पनि आफूलाई चिन्नै जान्दैनौँ। हामी फिरङ्गीले सजाए जस्तो डाइनिङ टेबल सजाउँदा उत्तम देखिने, यो कोट लगाउँदा ह्यान्डसम देखिने। एकजनाले मलाई एकचोटि खानाको पोषणको महत्त्व सम्झाए, हामी नेपालीहरू खानै जान्दैनौँ अरे, हामी खानै जान्दैनौँ, क्यालोरी क्यालोरी मिलाएर खाए पो हाम्रो स्वास्थ्य सुध्रिन्छ त। प्राविधिक रूपमा त ठिकै थियो होला। उनले भन्दै गए, विदेशीहरू कसरी खान्छन् थाहा छ, हामी त्यसरी खानै जान्दैनौँ। मैले भने कुनै फिरङ्गीले मैले खाएको जस्तो पानी पचाएर देखाओस् अनि म मान्छु के ऊ हामीभन्दा बलियो छ भनेर। त्यसकारणले हाम्रो आफ्नै मापदण्डहरू ठिक छन्, हाम्रा आफ्नै संस्कारहरू ठिक छन्। यहाँनिर पर्यटन प्रवर्धनको कुरा हुन्छ। बर्गर बेच्ने, गुन्द्रुक नबेच्ने व्यापारीले पर्यटन प्रवर्धन गर्छ? अमेरिकानो क्यापेचिनो बेच्ने, इलामको चिया नबेच्ने कारोबारीले पर्यटन प्रवर्धन गर्छ? किन हामीले कहिल्यै कुनै यस्तो रेस्टुरेन्ट खोलेनौँ जहाँ हप्तैभरि साकेला र पालम नाच हेर्न पाइयोस्? किन हामीले पश्चिम नेपालका साथीहरूसँग साँच्चीकै हामीले संस्कृति संरक्षणको ट्युसन लिन आवश्यक छ? त्यहाँ खोलिएका दोहोरी साँझहरू, त्यहाँ खोलिएका रोधी घरहरू, पूर्वमा हामी संस्कृतिको उत्थान गर्ने भर्खर भर्खरै प्रयास गर्दैछौँ। पहिला पहिला म सोच्थेँ, माधव सरले मलाई सुरुमा हामी नाटक घर बनाउँदैछौँ भन्दाखेरि म यो नाटक घरलाई मैले त्यति महत्त्वपूर्ण मानेको थिइनँ। त्यसका दुईटा कारणहरू थिए। पहिलो, नाटक घर समेत जनताले बनाउने, यो त राज्यको जिम्मेवारी हो नि। मनोरञ्जन, कला, साहित्यको प्रवर्धन गर्नु राज्यको जिम्मेवारी हो। जसमाया कमरेड यहीँ हुनुहुन्छ, राज्य नै यहीँ छ एक प्रकारले, यो राज्यको जिम्मेवारी हो। फेरि मेरो अर्को मनले सोच्यो, झाडा पखाला लागेर गाउँै सखाप हुँदा त जाजरकोटमा अस्पताल नबनाउने राज्यले नाटक घर बनाउँछ। गरिबका छोराछोरीहरूको लागि एउटा गुणस्तरीय विद्यालय बनाउन नसक्ने अनि बुर्जुवा शिक्षा भन्दै धमाधम निजी विद्यालयमा अप्रत्यक्ष लगानी गर्नेहरूले नाटक घर बनाउँछन्? कुनै हालतमा बनाउँदैनन्। क्यान्सरको रोगीलाई राज्यले 1 लाख रुपियाँ दिन्छ, क्यान्सरको उपचार गर्ने औषधमा 10-12 लाख रुपियाँ लाग्दो रहेछ। अनि मलाई सोध्न मन लाग्छ, ए सरकार, त्यो क्यान्सर रोगीलाई 1 लाख रुपियाँ औषधि खर्च दिएको कि अन्तिम संस्कारको खर्च दिएको? त्यस कारणले राज्य।